निडर, साहसी पत्रकार, लेखक एवं राजनीतिक विश्लेषक लिलाराज खतिवडा ज्यूद्वारा सिर्जित चक्रावती सम्राट प्रेरक कथा सङ्ग्रह अन्तर्गत 28वटा कथाहरू उपलब्ध रहेका छन्, जसमध्ये चौथो स्थानमा रहेको अहङ्कार शीर्षकको कथा यहाँ वाचन गर्न गइरहेको छु। सिमलका अग्ला रुखहरू देखेर लहरा जातिका कुनै वनस्पतिलाई हरेक दिन जलन हुन्थ्यो। अनि उनी आफ्ना सन्तानलाई अग्ला अग्ला सिमलका रुखमा चढ्ने अर्ती दिन्थ्यो। लहराका सन्तानहरू अग्ला रुख छानी छानी चढ्थे, रुखका टुप्पामा पुग्थे। रुखलाई पुरै ढाकेपछि लहरो आकाशमा कुर्लन्थ्यो, सबैलाई चेत होस्, यस जङ्गलको सबैभन्दा अग्लो रुख मै हुँ। बिचरा सिमलहरू चुपचाप सहन्थे। लहराहरूले एकातिर आफ्ना पोषण छिनेर खाइरहेका थिए भने उता अग्लो हुनुको साख पनि कुम्ल्याइरहेका थिए। एक दिन जङ्गलमा केही अनौठो मान्छे पसे। उनीहरूको हातमा ठुल्ठुला कैँचीहरू थिए। कतिपयले धारिला तरवार पनि बोकेका थिए। उनीहरू सबै वृक्ष बचाउ अभियानका कार्यकर्ता थिए। आज उनीहरूको लक्ष्य रुखमा झाँगिएका लहराका फेद काट्ने थियो। उनीहरू क्रमशः लहराका फेद काट्दै गए। फेद काटेपछि लहराहरू सुके अनि सिमलका रुखहरू पुनः हराभरा भए। लामो अन्तरालपछि उनीहरूको हाँगामा फुलहरू फुले, फलहरू पाके, बिउ बोकेर कपासहरू टाढा टाढा उडे अनि धरतीमा ओर्लिए र उम्रिए।